त्यो मै अध्यक्ष हो। यसलाई अब चाहिँ विश्वकै एउटा नमुना पर्यटन प्रवर्धन केन्द्र, देशको होइन कि विश्वकै नमुना पर्यटन प्रवर्धन केन्द्र बनाउने भनेर लागि परेको छ विगत 10 वर्षदेखि। मेरो आफ्नै एजेन्डा। अब अरूले गर्दैलान् भनेर लागि अहिलेसम्म।
अब हजुरले गर्नुभयो।
अब बन्ने क्रममै छ यो त बन्ने क्रममै छ, यो त बन्ने त पक्का हो। तर अब यसलाई छिटो बनाउनु पर्यो भन्ने कुरा। अब म आफै सांसद भएँ भने छिटो बनाउन सक्थेँ भनेर हो, ल धेरै धेरै धन्यवाद है त।
एउटा भोट चाहिँ हजुरलाई दिउँला।
ल अरूलाई पनि यसो चाहिँ भन्नु होला है त।
हस् हस् ल।
उम्मेदवार है, क्यामेरा चुनाव चिन्ह।
हो र?
हजुर, सरले भन्नुभयो होइन? हो र? यो पर्यटन प्रवर्धन केन्द्रको बारेमा थाहा छ हजुरलाई? थाहा छ? पर्यटन प्रवर्धन केन्द्र यहाँ बन्दैछ भन्ने थाहा छैन? यहाँ हल्ला भएको छैन? सरलाई थाहा छ, अब हजुरलाई थाहा रहेछ।
अनि हजुर
हो, त्यो पनि मेरो
है। म त भने जस्तो लाग्यो नि।
हो, ए।
अनि
क्यामेरा चुनाव चिन्ह।
आउनुहुन्छ त्यहाँ औषधि।
सुनेको थिएँ होइन, हजुर आउँदै हुनुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ। अनि भेट भइहाल्छ भन्ने सोचिरहेको थिएँ। ठिक छ सर, शुभकामना सहित यहाँलाई हामी पोजिटिभ भएर लाग्छौँ।
ल, धेरै धेरै धन्यवाद।
यो फेरि हाम्रो एउटा आस्थाको कुरो पनि छ।
होइन, यसलाई त विश्वव्यापी बनाउँछु मैले। यो यसमा त यति धेरै आयामहरू छन् नि। अब मेरो इन्टरभ्यूहरूमा सुन्नुभयो होला, मैले त्यो घोषणापत्र पनि फलो गर्छु। यति व्यापक यो चाहिँ केन्द्र, नेपालकै पर्यटन प्रवर्धन केन्द्र, यो जुन निर्माण स्थल छ, यो ताललाई फेवाताल जस्तै बनाउने हो, यो दरियाबोटे ताललाई। यो मेरो ड्रिम क्या मैले देखेको छु। अनि त्यसपछि पर्यटन विश्वविद्यालय हो, हाम्रो पेरिफेरीमा कहाँ हुनसक्छ, यही पेरिफेरीमा पर्यटन विश्वविद्यालय। अनि यो सौरालाई अन्तर्राष्ट्रिय ब्रान्डिङ क्या, अहिलेको अन्तर्राष्ट्रिय ब्रान्डिङ क्या, यो यति सङ्कुचित हुनुपर्ने छैन नि। नेपालकै तेस्रो गन्तव्य, पर्यटकीय गन्तव्य होइन। अनि फेरि पर्यटन भनेको पर्यटन उद्योगको रूपमा स्थापित गर्ने हो कि हामी यसरी छैनौँ कि यसरी हाम्रो त यो त हब हो, जल जमिन र जङ्गल भएको ठाउँ हाम्रो यो यस्तो गजबको होइन, यो पुर्खाले तयार गरिदिएको क्या संरचना छ। यसलाई हामीले ब्रान्डिङ मात्रै गर्न सकेनौँ, अथवा हाम्रा योभन्दा अगाडि आउने चाहिँ जनप्रतिनिधिहरूले त्यस्तो किसिमको चाहिँ कुनै कन्सेप्ट उहाँहरूसँग छैन। फेरि ड्यासिङ पावर पनि चाहिन्छ। म त आफै अब फोटो पत्रकारितामा लागेको 32 वर्ष भए भएर मलाई सजिलो, मेरो अन्तर्राष्ट्रिय नेटवर्क पनि भएको, राष्ट्रिय नेटवर्क पनि भएको भएर मलाई सजिलो। अब मैले जति मेरो क्यामेराले जति चाहिँ यो चिजको बारेमा कसैले बुझेको छैन होइन, यो मलाई सजिलो छ होइन। त्यसो भएर अब तपाईँहरूले विश्वास।